सेवारो। आज यो पाँचथर कुरुम्बा सिङ्ग्युकपेन, यसलाई टोपे चम्मा भनिन्छ। त्यस अंशमा हिममा हामी जम्मा भइराखेका छौँ र हामी पाँचथरका सबै वर्ग सबै धर्मावलम्बीहरू हामी यसमा जम्मा भएका छौँ। र महागुरुको जन्म जयन्तीको अवसरमा आज हामी बोलेको संसारमा हेरिराखेको छ र हाम्रो अनुहार विश्वले हेरिराखेको छ। अहिले म हिजो मात्र कोरिया र युकेमा कुरा गरेका थिएँ, यहाँका धर्मावलम्बीहरूले सन्देश दिएका थिए। र हामी अमेरिका, अस्ट्रेलिया, क्यानाडा यी मुलुकहरूमा पनि हाम्रो धर्मका कुरा भइराखेका छ र बर्मा र इन्डियामा त प्रशस्तै छ हाम्रो धर्मावलम्बीहरू। र इन्टरनेट फेसबुकको माध्यमबाट हाम्रो कुराहरू गइराखेको छ। र म के भन्न चाहन्छु भने तपाईँ हामीले शान्ति चाहिन्छ। शान्तिको मार्गदर्शन भनेको महागुरु फाल्गुनन्दले दिएको छ र हामी त्यसमा गयौँ भने धेरै महत्त्वपूर्ण ज्ञानहरू हामीले प्राप्त गर्न सक्छौँ। त्यो ज्ञान भनेको त्यसको मूल्य हुँदैन र त्यसको अनुसन्धान र खोजी र त्यसको सम्प्रेषण गरेर हामी प्रचारमा ल्याउनु पर्ने र सबैले सिक्नुपर्ने अवस्था आएको छ। र हाम्रो किराँत दाजुभाइ दिदीबहिनीहरू र पत्रकार बुद्धिजीवी ज्ञानीहरू, हामी यसमा बुद्धिजीवीहरू हामी सबै जम्मा भएका छौँ। र हामी पहिला 88 सालमा महागुरु फाल्गुनन्दले एउटा मुजुल्का निर्माण गर्नुभएको छ। पाँचथरका, मेटलुफुङका र हाम्रो फकफोक थुमका, ठुला बडाहरू 24 थुमका, थुमथुमका सबै सुब्बाहरूलाई सुब्बाहरू त्यति बेलाको नेता भनौँ उनीहरू, त्यति बेला सुब्बाहरूको शासन थियो र सुब्बाहरूलाई भेला गरी हामीले लब्रेकुटीमा सत्य धर्म मुजुल्का बाँधेको थियो। अबदेखि छोरी चेलीको स्रोत नखाने, अबदेखि देवी देवतामा हत्या हिंसा नगर्ने, हामी सत्य बोल्ने, सत्य खाने, सत्य आहार, सत्य विहार गर्ने र हाम्रो अलिकति कुसंस्कारबाट चाहिँ अलग रहने, कुसंस्कारदेखि चाहिँ परिवर्तन हुने भनेर महागुरुले घोषणा गर्नुभएको हो। त्यही कुरा नै आएर अहिले त्यही शब्द नै आएर अहिले राज्य सरकारले पनि त्यो कुरा पक्रेको छ। राज्य सरकारले अहिले महिला अधिकार, अहिले हाम्रो राष्ट्रपति भनेको अहिले विद्या भण्डारी हुनुहुन्छ, महिला देशमा सबभन्दा पहिलो राष्ट्रपति भएका छन् र महिला स्वतन्त्रता, महिला अधिकार आइराखेको छ। र अहिलेको जुन चाहिँ हामीले यसमा देशमा गडबडी भयो, के भयो, दुनियाँ युद्ध भयो, दुनियाँ अलि शान्ति वार्तामा आएर अहिले यो व्यवस्था हामीले पाएका छौँ। र यस व्यवस्थामा महागुरुको जो बोलेको कुराहरू धेरै कानुन बनेर आएको छ, यसले हामीले पालना गर्नुपर्ने अवस्था देखिएको र हामीले किनभने अब हाम्रो म लिम्बू समाजकै कुरो गर्छु है, मेरो समाजका कि तल टाढीमा पनि त्यही कुरो गरेँ। मेरो लिम्बू समाजमा लिम्बू हुँ। लिम्बू समाजमा के छ भने त्यसमा हामीले महिलाप्रति दबाब, महिलाले दबाउने हाम्रो चलन छ र त्यो कुरालाई महागुरुले यो धर्म स्थापना गरेर आएपछि महिलाहरूमा धेरै ज्ञान पस्यो। महिलाले छोरा सरह चाहिँ घर खुवाउनु, चया खेलाउनु, डोको बुन्नु, हलो जोत्नु हुन्छ भनेर महागुरुले घोषणा गरेको। त्यस मुताबिक लेखापढा गर्नुहुन्छ भनेर अहिले महागुरुले घोषणा गरेको मुताबिक अहिले राज्य र सरकारले पनि त्यो स्वतन्त्र दिएको र त्यसले गर्दाखेरि महागुरुले भनेको कुरा धेरै पुगेको छ र धेरै पुग्नु आँटेको पनि छ र पुगेर आइराखेको छ। र हामी जहीँ जता भए पनि धर्ममा एक हुनुपर्छ, हामी धर्मप्रति एकसाथ लाग्नुपर्छ र यसले ठुलो विकास ल्याउँछ। यस थलोमा यो थोपे तमाउनु म आएको ठाउँ, म खेलेर आएको ठाउँ, बसेको ठाउँ हो र यसमा अब हामीले महागुरुको स्थान स्थापना गऱ्यौँ। त्योभन्दा पनि धार्मिक पर्यटकीय गन्तव्य चाहिँ आकर्षण हो। र यहाँ हामीले ठुलो ठुलो फुलबारीहरू बनाउने, ठुलो ठुलो मन्दिर बनाएर फुलबारी बनाउने, यसको रङ्गी चङ्गी बनाउने मान्छेका आकर्षण भइहाल्छ। अनि यहाँ होटलहरू बनाउने, अनि होटलमा सुत्ने बस्ने खाने व्यवस्था गर्ने, त्यसमा हामी जुन चाहिँ धर्मावलम्बी पनि आएर बस्छ। त्यसले गर्दाखेरि आइसत हुन्छ क्या। त्यो मामा आमा भनिन्छ नि, त्यो मामा आमा त सबै जनताले खान्छ। जस्तो मानिलिउँ, म बसेको लारुम्बामा मान्छेहरू लाखौँ लाख आउँछ। अब त्यहाँ बस्नेहरू व्यापार गरेर चिया बेचेर भए पनि जीवन निर्वाह गर्छ। जीवन निर्वाह गरेपछि उनीहरू मुक्ति हुन्छ र यही हो। र अहिले पर्यटन मन्त्रालयले पनि यही कुरा ध्यान दिएको र अब यहाँनिर हाम्रो शालिग बनेको, अब यो आचार्य भनिन्छ, तिन चुरे भन्छौँ। अब त्यहाँ पनि 7.5 फिटको राख्ने हाम्रो योजना। अब त्यो बसेपछि त्यहाँ पनि विकास हुन्छ। त्यहाँ म त धेरै आउँछु त्यहाँ। त्यसले गर्दाखेरि त्यहाँ भवन पनि बनिएको छ, सरकारी सहयोग छ। र मैले बुझेअनुसार चाहिँ पञ्चायत व्यवस्थाभन्दा पनि विकास भएको छ र त्यसले गर्दाखेरि सबै कुरालाई समेटेर हामी जानुपर्छ, हामी विकास हुन्छ, पवित्रता बन्छौँ, हामी आत्मामा पवित्र राख्नुपर्छ। र सबैभन्दा पनि म मेरो वंशले के भन्छु भने, मेरो वंशले चाहिँ के भन्छु त भन्दाखेरि अलिकति हामी खानेकुराहरूमा अलिक लापरवाहीपनमा हामी डुबेको बसेका छौँ। महागुरुले यो कुरा भनेको थियो, मैले पनि त्यो कुरा थपेको छु। हामी रक्सी भाङ धतुरो दुनियाँबाट चाहिँ अलिक वञ्चित रहेर, हामी अलग रहेर हाम्रो शरीरले, हाम्रो आत्मा भनौँ हाम्रो शरीरलाई चाहिँ पवित्र राख्नुपर्छ। र पवित्र राखियो भने के हुन्छ त भन्दाखेरि अनेक रोग व्याधहरू हुन्छ। अहिले चिनी, लो प्रेसर, हाई प्रेसर, अहिले विभिन्न खालको आकस्मिक रोगहरू लाग्न सक्दैन। त्यस कारणले हाम्रो जीवन हामी मुक्ति हुन्छ, धेरै बाँच्न सक्छ। अब म देख्छु अब हाम्रो धर्मावलम्बीहरू अहिलेसम्म चुरोट मुखमा छैन, सुर्ती बिडी मुखमा छैन। धेरै तपाईँहरू पवित्र बन्नुभएको छ, तपाईँहरूको शरीरलाई पवित्र बनाउनु भएको छ। त्यो नै हो हाम्रो आयु बढ्छ। अब जेबमा, अब हाम्रो भुँडीमा मान्छेले भुँडीमा लाउँदाखेरि भुँडीमा त जे पनि पस्छ नि, हामीले बिख पनि हाले हुन्छौँ, के पनि हाले हुन्छौँ, हाम्रो पेट धन्न बलियो छ, तानिएको छ, उस्तै लाबर जस्तो भए पेटेर बर्बाद हुन्छ। त्यसले गर्दाखेरि हामीले पवित्र बन्नुपर्छ। अब अहिले जन्मेपछि रगतको पत्थरिया, अब हेर्नुहोस् त, आन्द्रा चिर्नै पर्छ, चिर्दाखेरि त्यहाँ खर्चै हुन्छ र क्यान्सर आयो, के को क्यान्सर र क्यान्सर आयो। त्यसले गर्दाखेरि विभिन्न खाले क्यान्सर अहिले लाग्छन् र पथरे लाग्छन्, चिनी बिमारी लाग्छन् र अनेक बिमारहरू हुन्छ। त्यसले गर्दाखेरि हाम्रो खानपानमा शुद्धि ल्याउनु पर्छ। अब हामी लिम्बू जाति त के भन्यो भने तिन दसैँ चाहिँ ससुराल जानै पर्ने, बक्खबा लगेर जानुपर्ने, बक्खबा मारेर उत्तानो पारेर त्यो उसको नाकभरि सिउरेर लानुपर्ने, तमङसँग बाटोमा बकाउँदै खेल्दै मुखमा जे जे आयो भन्दै, यो त वास्तविक भाषामा त जे जे भन्छ नि। त्यसले गर्दाखेरि त्यस कारणले के भन्छ त भन्दाखेरि मावा हावा भन्छ क्या, मावा हावाले छोड्छ क्या, मावाहरूको अथा अथाको सम्झिन्छ। अब त्यो जान्दै हेल्पले तपाईँहरूले वचन बोली हरेकमा शुद्धता, धर्ममा शुद्धता, बोली वचनमा शुद्धता, विचारमा शुद्धता, हाम्रो सबै शुद्ध ल्याउनु पर्छ। म पनि यो कुरालाई थपेर त्यो भन्छु। र अहिले राम्रो खालको रम नि 12,000 13,000 पर्ने रम हामीले 6 महिना खायौँ भने स्विट माथिल्लो बाटो माथिल्लो गाउँतिर छिट्टै गइहाल्यो र खतरा छ। यदि खाइन पाइनमा हुन त मान्छे नखाइ सक्दैन, नपिइ सक्दैन, पिएर खाएर आएर घरमा चुपोलाई बसे त हुन्थ्यो नि, बुढीसँग लककाउनु थालिहाल्छ। लागिलाङ एक तन एक क्याङ्गा पिचिङ हे क्याङ्गा रमाइलो हुँदै हिमभागङ फेलार चुरा क्याङ नखानु है भनेको हामीले चाहिँ खानेले खाए पनि गोपे खानु, चुपोलाई बस्नु, बुढीले त गाली नगर्नु। म यही भन्छु क्या, मेरो पालामा यो कुरा थपेको छु। हामीले पेटमा त सुपारी नै खाएका छौँ, खैनी पनि खाएको छौँ, चुरोट पनि पिएका छौँ, हामी मासु पनि खाएको छौँ, भेटाएको जति सबै हालेका छौँ, धन्नाको पेटले थाम्यो, पछ्याएर यसो हुँदैछ, भोलि पर्सि त भुँडी पनि पड्किनु थाल्छ क्या, समस्या हुन्छ। त्यसले गर्दाखेरि त्यो कुराहरूलाई चाहिँ अलिकति सजग रहने, अलिक टाढो रहने कोसिस गरौँ। अब हाम्रो घरमा त कोदो पाकेपछि त अब जाँड नपके हुँदैन, जाँड पकाएपछि त गुना भोरी हुन्छ। त्यसले गर्दाखेरि सबै कुरा हामीले सोचेर काम गरौँ र जाँड पकाउनुलाई त्यसलाई अलिक कम गर्दै लैजाउँ, अलिक कम्ती, एकैचोटि सकिएन भने कम्ती कम्ती गर्दै त्यसलाई चाहिँ निवारण गरौँ। त्यसो भन्दा हाम्रो आर्थिक वृद्धि बढ्छ क्या। मन्दोकिन असङ्गम पैसै हुन्छ, त्यो बाख्रा बेचेको पैसै हुन्छ होइन, त्यो पैसाले त छोराछोरी त पढाउँछौँ, नयाँ लुगा त लगाउँछौँ, तिरो भरो त गर्छौँ, ऋण त कमसेकम तिर्छौँ होइन। त्यसले गर्दाखेरि हामीले त्यो व्यवहारिक कुरा हो, त्यो व्यवहार त्यसरी हामी सच्याउनु पर्छ। कमसेकम घर त टिन त लगाउँछौँ, बलियो एउटा घर त बनाउँछौँ होइन, त्यसरी जानुपर्छ। र जाँडभाङ खाएर दिनभरि झिङ्गा धपाउँदै बस्ने बानी चाहिँ छोडौँ है। प्रधान या खेन गयो अनि गुनी नाना पञ्चमी दिनमा रागारिक चाङ्ने दिनभरि बस्ने सेमा देख्ने दिन जान्छ कि के जान्छ थाहै हुँदैन। यहाँ मेरो साथीहरू छ कि म सानो सानो बालकदेखि नै हिँडाएकोहरू मैले छोडेपछि त जाँड खानु थालेछ, पछि गएछ कता गयो, अहिले जम्मा गरेर तल राखेको छु है। त्यसो होइन भनेर मावा हावा नाम बुद्धिनङमा जम्मामा लम्बे केङ्गा अगेङ्गा काने गो जुम्मा लागिलाङ लम्बा त जम्मा थे अम्बो लम्बा थाहा नगोमिन भने स्वर्गै हुन्छ क्या। त्यस कारणले अब म यहाँ यो पञ्चमी बजार रवि बजार त म सधैँ भोगेको चिजहरू हो, देखेको हो। हाम्रो मान्छेहरू उतानो परेर बसिरहेको छ, राज्य चलाउने, भोलि गएर शासन चलाउने, भोलि गएर व्यवस्था थाम्ने, राजा थाम्ने, देउता थाम्ने, मन्त्री थाम्नेहरू उतानो परेपछि के को थाम्छ? त्यसले गर्दाखेरि म यो कुरा तपाईँलाई सम्झाउन खोजेको हो। हरेक कुराबाट चाहिँ विकसित भयो भने हामी सबै हुन्छ। लो बिनिफामा छौँ त बिनिफाहरू 4 पुस्ता 5 पुस्ता 100 पुस्तादेखि उनीहरूले पुराण सुनाउँछ। पुराण सुनाउँदै सुनाउँदै आएपछि अहिले देशको राष्ट्रपति विद्या भण्डारी राष्ट्रपति छोरी मान्छे अहिले देशको बत्ती भएर बस्छ। त्यसले गर्दाखेरि हो त्यसरी पनि देशको बत्ती हुनुपर्छ त पछि। त्यसले गर्दा हामी सुधार हुनुपर्छ। हामीले भोग लाउनु हुँदैन।
भोग लाउनु कहिल्यै हुँदैन। त्यहाँ ढोग क्याक्पाङ फेदाङ मान्नु त्यसो के फेदाङ घुरे मवाङ हो हाम्रो नीतिमा पनि थुप्रै छन् है। हाम्रो धर्ममा पनि छन्। फेदाङमाले के गर्छ भने वाङ मिन्दुङसिङे वाङ मिनहपसिङे बाके बिका यङसिङ टोग्रिदु अक्याङ दिनुरु मेत त अब दुबी मिनु मेमेको थाहा हो मेम्बी यङसिङ बेकाङ भएकै भएकै तो छ अक्याङ सामान्य शिक्षण अनि या मान्छे शिक्षण अनि आज त्यसले गर्दाखेरि शुद्ध गरेर नुहाएर नुहाइधुवाइ गरेर पूजाआजा गर्नु, फेदाङबाले पनि त्यो गर्नु, नुहाएर गर्नु, सफा गरेर गर्नु। त्यहाँदेखि तिन तरहको सेसिङ हेसिङ बाबा बाके गुम्रानो बङबङ बेका युमाइ दाजेक्तु टेक्सु हेक्सुम। अनि एकदम भर आवार हो। त्यहाँ फेरि अलिकति विकास हौँ, राम्रो लुगा लाउनु सिकौँ, राम्रो बोल्नु सिकौँ, राम्रोसँग हाङधिम माङधिम भन्छ कि माङधिम राम्रो बोल्नु सिकौँ, हाङधिम मुरिक ताजेङ जस्तो अब हाम्रो मोहन आउनु भएको छ, कमसेकम उसले राम्रो कुरा बोल्यो नि त। त्यसरी राम्रो कुरा सिक्ने, राम्रो कुराहरू हामीले त्यो कुरा सिक्नु पर्छ। हो, त्यही कुरालाई विकास गर्नु भनेर महागुरुले सत्य धर्म मुजुल्का बाँधेको है। 88 सालमा बाँधेको छ त मुजुल्का छ। अब त्यसलाई हामी परिमार्जन गरेर हामी सबैले पढ्नुपर्छ। अब यो हामीले बोलेको कुराहरू भोलि युनिभर्सिटीमा पढ्नुपर्छ। अब अहिले हामी छोक्राको सस्तो भइराखेका छौँ, त्यहाँ पुग्यो बोल्यो, त्यहाँ पुग्यो बोल्यो, र भोलि युनिभर्सिटीमा पढ्नुपर्छ। भोलि यसबाट मान्छे डक्टरेट हुन्छ। यस्तो बाटो पो पछ्याएको छौँ त। अब यो महागुरुको शालिग यहाँ स्थापना भयो। अब यो गाउँभरि लाछिङ स्लु हो, लाछिङ बस्छ यहाँ। नुमा दामा मावा हवा तमै याङमै तकिनाङ बल्लो, आलुनाङ बल्लो, क्याइनाङ बल्लो, त्यहाँ जम्मा अब त्यहाँ चाम खोले नेन्दे त्यहाँ अथा आनन्द हवा त्यहाँ त्यति त्यहाँ गइतिर त्यहाँ यो कुरा म मेरो दाजुभाइ मेरो लिम्बू बन्धुहरू चाहिँ यही भन्छु। र किनभने यहाँ मातेर लडिने त लिम्बूहरू पनि धेरै देख्छु। म तल बसेको थलोमा एउटा तृतीय बजार गाउँ थियौँ। एकजना राई बुढो टन्नै मातेर माथि यत्रो लिएर हगिराखेको छ, उत्तानो परेर सुतिराखेको थियो। अनि म सम्झेँ, मलाई कस्तो लाग्यो भने हो होइन, यस्तोले देश कसरी बनाउँछ हो जस्तो लाग्यो क्या। मलाई त्यस्तो अचम्म लाग्यो। अब हाम्रो समाज जस्तो अब यो यत्रो यत्रो बाटो खनिएको छ, गाडी हिँड्छ, यहाँ पनि यो बाटो सबै रिजर्भ गरेर हिँड्छ। अनि अब यो बाटो हामीले बनायौँ सरकारको सहयोगमा, महागुरुको नाममा, महागुरु मार्ग भनेर। अब त्यहाँ रिजर्भ गरेर हिँड्छ, त्यहाँ रिजर्भ गर्ने लिम्बू राईहरू मात्रै हिँड्छ। त्यसले गर्दाखेरि त्यो कुरोबाट अलिकति हामी वञ्चित रहौँ, विवेकशील बनौँ। हाम्रो सल्लाह है यो। यो चाहिँ होइन नखानेले नखाऊ भन्ने पनि मेरो होइन, आखाइन्जेल खाओस्, तर बाटो चाहिँ रोकेर नहिरोस् है। गाडीले पेल्छ, अब त गाडी आयो, मोटरसाइकल आयो, पेल्छ गयो। त्यसले गर्दाखेरि त्यो चाहिँ नगरौँ भन्ने मेरो बिन्ती हो। र निश्चय गम्भीर र बिन्ती र भन्छ फ्याक्सुन्दो छ्याङबाले आजभोलि त राम्रो रक्सी चाहिँ मैले भने नि, राम्रो तिन पानी रक्सी चाहिँ 6 महिना खाइयो भने ठिक हुन्छ। त्यस कारणले त्यो चाहिँ अहिले नै त माथि नजाइहालौँ न हौ, बिस्तारै जाउँ न। मेरो भनाइ चाहिँ त्यो हो। त्यसले गर्दाखेरि यो कुरा छ। र तपाईँहरू भाइ बहिनी दिदी बहिनीहरूले सबै सुन्नु, तपाईँहरूले चुरोट नखानु, खैनी नखानु। तपाईँहरूले त्यो यो भित्ती भन्छ नि, भित्ती, त्यो भित्ती भनेको त त्यो भित्तामा टिकटिक गर्ने मात्रै भित्ती बन्थ्यो। अहिले त मान्छे पनि भित्ती हुँदो रहेछ। अनि त्यसले खाँदै जान्छ अरे, खाँदै गएपछि अनि सबै पच्छ अरे भरे भित्तीको पुच्छरमै खान्छ अरे। अनि त्यसले नै पुग्दैन नै, त्यो पनि पचिसकेपछि त मर्छ अरे क्या। त्यो भित्ती परे आस्याङ राम्रो हो र अघि यो जाति त्यो भित्ती चाहिँ नबनाउनु है छोराछोरीहरू। म यो मेरो बिन्ती, झन् खतरा हो त्यो निस्छ। त्यसले गर्दाखेरि निसालु पदार्थ केही नसिकौँ है। त्यसो गर्दा मात्रै पवित्र बन्छ, देश बन्छ, राज्य बन्छ। चाइनामा नि युपी सरकारले कानी सबै त्यहाँको राजाले पठाएर कानी निकानी, अनि त्यसमध्येबाट चाहिँ चाइना झनै दिइहाल्यो क्या। माओले आन्दोलन गरेर क्रान्ति गरेर सबै हटाइदिएपछि मात्रै चिन बनेको थियो। त्यस्तो हुन्छ कि त्यसले गर्दाखेरि यो हो, खान्ते तिन्तेमा अलिक जोगिनु पर्यो, भात नखाइ हुँदैन। फेरि म एउटा कुरा भन्छु तपाईँहरूले रासायनिक मल चाहिँ नचलाउनु। रासायनिक मलबाट पनि अनेक रोगहरू आएको पत्ता लागेको छ, अनेकौँ रोगहरू रासायनिक मलहरू छ त्यो हट्टे। अहिले त काँक्रामा पनि इन्जेक्सन लगाएर त्यसको यत्रो बन्छ अनि खायो, त्यसले नै हाम्रो शरीरले असर गर्छ, इफेक्ट गर्छ। र हामी परम्परा मल छ नि र हामीले अर्ग्यानिक मल त्यो चलाउँ, त्यसले आयु दीर्घायु बन्छ। त्यो मलबाट भात खानेहरू 150 वर्ष, 110 वर्ष, 120 वर्ष बाँचेको छ। 110 वर्ष बाँचे हिजो जस्तै मात्रै न यो अर्ग्यानिक मल खाना खानेलाई नि। त्यस कारण यो पनि हामी किसानहरूले याद गर्नुपर्छ क्या। हामी यो प्राचीन कालको मललाई चाहिँ उपभोग गर्नु सिक्ने, ट्रेनिङ गर्ने, अहिले त्यो कृषिमा पनि त्यो ट्रेनिङ दिन्छ र त्यो पनि सिक्ने। अनि त्यो तिन पानी रक्सी खाने हाम्रो बोजूहरू लामो बाँच्थ्यो। अहिले रासायनिक मलले गर्दाखेरि तिन पानी चाहिँ 6 महिना खाइयो भने सुई गइहालिन्छ। त्यसले गर्दाखेरि यी खानेकुराहरूमा पनि अलिक हिफाजत गर्ने बेला भयो र विविध कुराहरू खाने बेला भयो। तपाईँहरूले यो निर्देशन म दिन चाहन्छु र म यो थलोमा मेरो त यो छिमेकी हो, यो धेरै आर बसेको थलो पनि हो। अब महाको जन्म जयन्तीहरू हामीले यहाँ मनायौँ, मराउन पनि हामी मराउँ, मिलाजो पनि मनायौँ, पाँच मिलाजो पनि मनायौँ, मिलाजो के मिलाजोमा चाहिँ मनायौँ। र मिलाजो भनेको पहिले मिलाजो भनेको त त्यो डाँडाले मात्रै भनिन्थ्यो, त्यो पल्लो डाँडाले। अहिले चाहिँ मिलाजो एरिया बढ्यो, ठुलो एरिया भएर मिलाजो गाउँपालिका भयो। र हामीले मिलाजो गाउँपालिकामा महागुरुको जन्म जयन्ती मनाउनुमा हामी सफल भयौँ। र महागुरुले हामी तपाईँ हामीलाई सबैले आशीर्वाद दियोस् र उच्च उच्च सोच्ने शक्ति, उच्च ज्ञान, उच्च बुद्धि, उच्च विवेक हामीलाई प्राप्त होस्, यही नै हाम्रो कामना छ। र तपाईँहरू सबै आयौँ यहाँ, ज्यादा जस्तो यहाँ त अरूभन्दा पनि राई लिम्बू नै ज्यादा छौँ। म सबै भन्छु, हाम्रो संस्कृति बचाउँ, हाम्रो भाषा बचाउँ, हाम्रो लिपि बचाउँ। र हामी हाम्रो भाषा लिपि संस्कृतिमा के लेखेको छ, हाम्रो महान पुर्खाले के दिएको सन्देश दिएको छ, त्यो कुराले बुझौँ र हामी अगाडि बढौँ, यही कुरा भन्छु। र हाम्रोमा केलाङ छ, अनेक नाचहरू छ र रहेको सकेला नाच छ, विभिन्न संस्कृतिहरू छ, त्यो सबै प्रदर्शन गरौँ, सब उपभोग गरौँ। त्यसलाई राज्यलाई टेवा दिन्छ क्या, त्यसलाई राज्यले सघाउँछ। गहना बेगरको छोरी चेली त रित्तो देखिन्छ नि, गहना लगाएको चाहिँ झलमल देखिन्छ। त्यसरी संस्कृति भनेको राज्यको गहना हो। त्यो गहना लगाइसकेपछि राज्य नै झिलिमिली झलमल्ल देखिन्छ। त्यस कारणले संस्कृति बचाउँ भनेको थियो। अहिले बहुसंस्कृति बहुभाषा त नेपाल मात्रै छ, अरू देशमा त त्यस्तो छैन। यहाँ बहुभाषिक छ, हाम्रो धेरैवटा भाषा छ। त्यसले गर्दाखेरि यो राज्यको, यो भूमिको, यो देशको गहना क्या त्यो झलमल्ल हुन्छ। त्यो सबै हुर्किनु दिनुपर्छ, त्यसले बाँच्नु दिनुपर्छ, अनि पो अनि विकास हुन्छ। त्यो हो कुरा भनेको। र म अब समय तपाईँहरूसँग लामो अब दिन्न। आज हाम्रो मुखियामा आज हाम्रो अर्थमन्त्री आउनुभएको छ, पार्नुभयो। म हेलिकप्टर लिएर आएँ यहाँ र उहाँबाट हामी विकासको कुराहरू सुनिहालेका छौँ। तर हाम्रो यही माइकबाटै म उहाँलाई एउटा कुरा के अनुरोध गर्छु भने, प्रदेश नम्बर 1 मा महागुरुले हाम्रो सबैको चोलुङ, सबैको सेवा गर्ने चोलुङ खोलिराख्नु भएको छ। त्यो भनेको हिमालय फक्ताङलुङ गाउँपालिका पर्छ। अनि त्यो चाहिँ पारुङदेम्बे भन्छौँ। त्यसमा सबैको सेवा लाने, सबैको चोलुङ उठाइदिनु भयो। र त्यसमा पनि अलिकति मैले यसपालि गएर यसो हेर्दाखेरि बिजुलीको आवश्यकता छ। त्यहाँ मान्छेहरू अलिक अक्सिजन कमीले अलिक जानु सक्दैन र बिजुलीको त्यहाँ व्यवस्था गर्नुपर्छ होला। एकपल्ट चाहिँ हाम्रो अम्बो अङ्गीलाई पनि बोकेर लैजाउँ कि जस्तो लागेको छ है। त्यसलाई अवलोकन गरेर विद्युत निकालेर माथि पारुङदेम्बेमा पुग्ने र त्यो अक्सिजन चाहिँ तलबाट माथि लाने। त्यसो गर्दा त्यहाँ भक्तजनहरू फक्ताङलुङ हाम्रो एउटा धार्मिक स्थल हो। फक्ताङलुङमा हाम्रो एउटा ईश्वरको रूपमा मान्छौँ। त्यसमा चाहिँ एकपल्ट मन्त्रीज्यूहरूलाई पनि, हाम्रो प्रदेश मन्त्रीज्यूहरूलाई पनि यहाँ लैजाने मेरो इच्छा छ र बोकेर लाने विचार गरिरहेको छु। त्यसमा पनि हामीले सहयोग गर्नुपर्नेछ। एउटा धर्मशाला बनाएको छ। त्यो धर्मशाला भनेको महागुरुले बनाएको धर्मशाला। यो महागुरुले बनाएको धर्मशाला के हो भन्दाखेरि एकपल्ट चाहिँ जापानहरूले यो कुम्भकर्णलाई चढ्नु आएको थियो। त्यति बेला सबै सेना झेक्नेहरूले जलाइहाल्यो कि, अनि नयाँ बनाएको छौँ। फक्ताङलुङ गाउँपालिकाले हामीलाई सहयोग गरेको छ र यसपालि गुरु आश्रम पनि बनाउने भनेर हामीले सहयोग गर्नुभएको छ। यता पाङलाङपट्टि नै सहयोग गर्नुभएको छ। एकपल्ट अब म यो 18 गते कार्यक्रममा फक्ताङलुङ गाउँपालिकाले पनि बोलाएर यहाँ सरसल्लाह गर्नुपर्नेछ। त्यसमा पनि हामीले दृष्टिहरू लगाउँ। हामीले सालमा एकपल्ट महागुरुले त्यहाँ पुगेर सेवा गर्नु अनि मात्रै शक्ति तिमीहरूको प्राप्त हुन्छ भनेर बोलेको छ। त्यहाँ हामी पुग्नुपर्छ। यसपालि त हामी सबैको सेवा लगाइराखेका थियौँ। 1200 जना मान्छे पुगेको थियो त्यस पलोमा र मलाई खुसी नै लाग्यो। र बिजुलीको चाहिँ आवश्यकता छ। त्यसो राज्य सरकारसँगै म अनुरोध गर्ने मेरो विचार छ। त्यसमा हाम्रो राज्य नै बन्ने हो, एक नम्बर प्रदेशै बन्ने हो, हाम्रै सम्पत्ति हो। त्यसले गर्दाखेरि हामीले त्यहाँ पनि मन्त्रीज्यूहरू एकपल्ट रमित हेर्नु लैजाउँ कि भन्ने मेरो इच्छा राखेको छु। र यसप्रति नै मनको कृपा रहोस् र भन्दै अब म मेरो प्रवचन लामो चाहन्न। अब समयले बिदा दिइसकेको छ। तपाईँ हामी सबै जम्मा भयौँ। यहाँ पत्रकार, बुद्धिजीवी, गाउँका हाम्रो गण्यमान्यहरू सबै भेला भयौँ र हामी मन्त्री समेत बोलायौँ, प्रदेश मन्त्री समेत आउनुभएको र हामीले शोभा बढाइदिनु भयो र हामी सबै गऱ्यौँ, रमाइलो भयो। हामीले यसरी नै गर्दै लैजाउँ। यही कुरा भन्दै तपाईँ हामी सबैमा आशीर्वाद होस्। तपाईँ हामी सबैमा महादेवले आशीर्वाद दिउँ। हाम्रो विचार भावना फराकिलो भएर जाओस्, उन्नति भएर जाओस् र सोच विचारहरू उच्च स्तरमा जाओस्। यही भन्दै म बिदा लिन चाहन्छु। सेवारो, सेवारो।